एन्फाले आगामी पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। एन्फाको आपतकालीन बैठकपछि महासचिव किरण राईले पत्रकार सम्मेलनमा राष्ट्रिय लिगका लागि ए डिभिजन क्लबहरूलाई टोली दर्ता खुला गर्ने, राष्ट्रिय लिग सकिएपछि एक महिनाभित्र ए डिभिजन लिग आयोजना गर्ने निर्णय भएको जानकारी दिनुभयो।
अखिल नेपाल फुटबल संघ एन्फाले आगामी पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। एन्फाको आपतकालीन बैठकका निर्णय सार्वजनिक गर्दै पत्रकार सम्मेलन गर्दै एन्फाले पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता गर्ने र त्यसका लागि ए डिभिजन क्लबहरूलाई टिम दर्ता गर्न खुल्ला गर्ने निर्णय भएको जनाएको हो। बैठकले राष्ट्रिय लिग सम्पन्न भएको एक महिनाभित्र ए डिभिजन लिग आयोजना गर्ने निर्णय भएको एन्फा महासचिव किरण राईले जानकारी दिनुभयो। राष्ट्रिय लिग खेल्ने टिमको टुङ्गो लागेपछि खेलको फर्म्याटका बारेमा आवश्यक निर्णय गर्ने उहाँले बताउनुभयो। महासचिव राईले यस वर्ष राष्ट्रिय लिग हुने र अर्को वर्ष ए डिभिजन लिग हुने जिकिर गर्नुभयो।
टिमको सङ्ख्या टुङ्गिसके पछाडि त्यस पछाडि हामी कुन फर्मेटमा म्याच जान्छ, मतलब सिङ्गल राउन्ड गर्नुपर्ने हो कि डबल राउन्ड गर्नुपर्ने हो, त्यो लिग नै हुन्छ। त्यसलाई हेरेर त्यसको टाइमहरू हेरेर विभिन्न बिचमा देखा परेका अन्य निर्वाचन लगायत राष्ट्रिय खेलकुद प्रतियोगिता लगायत अन्य राष्ट्रिय सन्दर्भहरू को समयहरू पनि सबै हेरेर अनि त्यसको कति टाइम लाग्छ त्यसलाई टुङ्ग्याउँछौँ र त्यसपछि त्यसको ए डिभिजन चाहिँ त्यसको एक महिनाभन्दा भित्रै ए डिभिजन को पनि तयारी सँगसँगै हामी लगिरहेका हुन्छौँ। त्यसकारण त्यसको त्यो पहिले राष्ट्रिय लिगमा सहभागी हुने क्लबहरूको सङ्ख्या हेरे पछाडि अनि म्याचको नम्बर हेरे पछाडि अनि ए डिभिजनको डेट हामी फाइनल गर्छौँ।
त्यस्तै एन्फाले फिफा फरवार्ड कार्यक्रम अन्तर्गत धनगढी र धुलीखेलमा नयाँ घाँसे मैदान निर्माण गर्ने निर्णय पनि गरेको छ भने एन्फा कम्प्लेक्समा रहेको कृत्रिम घाँसे मैदान परिवर्तन गर्न इडेन ग्रासलाई छनौट गर्ने गरी विश्व फुटबल महासंघ फिफा समक्ष प्रस्ताव पठाउने निर्णय पनि बैठकले गरेको छ। यसैगरी दशरथ रंगशालामा हाइब्रिड घाँसे मैदान राख्न प्रस्ताव गर्ने निर्णय पनि एन्फा बैठकले गरेको बताइएको छ।